यहाँ तिनवटा।
ठुलो खोलाको माछाले मिठो हुन्छ, सानो खोलाको मिठो हुँदैन।
त्यो भएको हुनाले छुट्याउनु भएको होइन त? ओके ल, बब्बल बब्बल। Hello everyone, good morning, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी रहेको छ साथीहरू यहाँ सेल्टरमा है त। सेल्टर बनाएर हिजो बसेको थियौँ, फाँसी जाल फिसिङको लागि आयो। अनि हिजो चाहिँ हामीले जाल बिछाइसकेको छौँ यो खोला स्थितमा है त। यहाँतिर यो तल त होइन, यो एरियादेखि माथि बिछ्याएको छौँ। अनि हामी चाहिँ यहाँनिर बसेको छौँ है त। के कसरी बस्यौँ भनेर चाहिँ अघिल्लो भिडियोमा रहेको छ, हेर्नुभएको छैन भने गएर चेक गर्नु होला, हेर्नु होला भन्दै ब्रदर यहाँ रहेको छ। Hello hello, morning brother. दमदार आगो सल्किरहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर। अनि माछा पनि सुकिरहेको छ है। यो चाहिँ अघिल्लो क्याम्पिङ भिडियोमा मारेको माछाहरू हो, त्यो भिडियो चेक गर्नु होला, हेर्नु होला है त। अनि हाम्रो स्टे गर्ने ठाउँ, सुत्ने ठाउँ चाहिँ यहाँनिर रहेको छ, सेल्टर। वाह, बब्बल रहेको छ है त, देख्न सक्नुहुन्छ है। टक्कै यो चट्टानको फेदमा है, यहाँनिर चाहिँ हामीले बस्ने ठाउँ बनाइएको थियो है त साथीहरू। ल त्यो साथीहरू, अब चाहिँ खाजा नास्ताहरू के छ, खाजा नास्ताहरू खान्छ होला। अनि चाहिँ माछा निकाल्नु पर्ने हुन्छ। माछा निकाल्नलाई चाहिँ अलिक चिसो छ, चिसो भएको हुनाले घाम पर्खिन्छु मलाई।
घाम पर्खिनै पर्छ, पारी तार्नुपर्छ क्या, डुब्नै मन छैन।
पारी तार्नु पर्ने हुन्छ, त्यो भएको हुनाले चाहिँ घाम झुल्किने पर्खिन्छौँ। अनि घाम झुल्किएपछि चाहिँ हामी जान्छौँ माछा निकाल्नलाई है त। अहिले चाहिँ हामीले खाजा नास्ता पनि खायौँ है त। खाजा नास्ता खाएर अब चाहिँ हामी निस्किन आँटेको। घाम पनि आइसक्यो है त। यहाँ बाहिरपट्टि चाहिँ देख्न सक्नुहुन्छ घाम आइसक्यो। अनि यहाँ ओरतिर चाहिँ अलिकति यो खोज भएर आउँदैन है त यहाँनिर चाहिँ। ल जाने होइन ब्रो? ओके ल, let's go है त। ल सेल्टरलाई एकैछिन हामी छोड्नेछौँ, अब जानेछ है त माछा निकाल्नलाई। आज माछा कति परेको छ, एक्साइटेड छौँ है। ल हिँड बिस्तारै।
पारीपट्टि हो नि त।
ओके ल, पारीपट्टि हो, पारीपट्टि। ल लाग्यौँ है त। के भयो? ल ब्रदर चाहिँ यहाँनिर माछा हेरेर हाँसिरह।
त्यहाँ एउटा छ, ऊ त्यो पारी त्यहाँ एउटा छ।
ल माछाहरू सेतो सेतो टल्किरहेछ यार यहाँ तलपट्टि है त। ल भ्यू चाहिँ बब्बल छ। वाह, ओहो माछा, माछाहरू। ल खोलाको भ्यू।
त्यहाँ नि एउटा छ यार।
अब तल गएर थाहा हुन्छ। यहाँदेखि नै ओह्रालो झर्नुपर्छ है यस्तो यो पारादेखि।
यार सुरुमा निकालिराखौँ अनि।
ओके ल। ल फाइनली साथीहरू आइसक्यो माछा परेको ठाउँ स्थितमा है त। यहाँ अब माछा तान्छु ल।
ल।
के कति माछा परेछ ल। यो चाहिँ वारीपट्टि अझ पारी तार्नुपर्ने हुन्छ हामीले माछा।
बिस्तारै उम्किन्छ है।
दुईटा माछा यहाँ, दुईटा है। अर्को पनि तान्छु ल।
ल, त्यो त हातले भेट्दैन होला हौ। हातले भेट्दैन त्यो त।
यहाँ दुईटा है, यहाँ पनि परेको चाहिँ रहेछ है, कतिवटा परेको छ यहाँ है। ल, एउटा।
तान्यो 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 तान्यो, आयो अर्को नि आयो।
दुईटा, चारवटा, दुईटा जालमा चारवटा माछा है त साथीहरू। ल देख्न सक्नुहुन्छ। ल तिमी खतर नगर न, तिमी कराईमा जान्छौ क्या, कराईमा। ल देख्न सक्नुहुन्छ यहाँ त थुप्रो परेछ यार। ल देखिहाल्नु भयो त माछा, चारवटा माछा पऱ्यो है त। हाम्रो चाहिँ यहाँनिर माछा यति धेरै परेको छ, यति धेरै है त। ल देख्न सक्नुहुन्छ, वा अहिले नै यति माछा निस्किसक्यो। अब पारिपट्टि जान आँटिरहेको छ है त हामी। ल।
उमको क्या हो माछा, उमको क्या हो माछा? दुईटा ए हो, ओके ल।
फेरि
ल साथीहरू, पारी तार्दैछ है त हामी। यो यहाँ पनि तिनवटा, यहाँ तिनवटा फेरि। ल साथीहरू, फेरिबाट यति माछा यहाँनिर, वाह, यति पर्यो यति। अनि पारिपट्टि पनि यति जति छ नि ब्रदर, पारी पनि छोडेको छौँ है।
योभन्दा बढी छ नि पारी।
अब चाहिँ हामी माथिपट्टि जान्छौँ है त, निकाल्दै निकाल्दै। ल फाइनली साथीहरू, हामीले जाल पनि निकालिसक्यौँ है त। माछा के कति परेको छ भनेर चाहिँ एकछिनपछि देखाउनेछौँ। हामीले यो एरियामा निकालेको माछा देखाउनेछु तपाईँहरूलाई। ब्रदर चाहिँ माथि छ है, भिडियोग्राफी गरिरहेछ र देख्न सक्नुहुन्छ है। यहाँ जालमा नि अलिअलि लगाइसक्यो, अनि तल पनि बाँकी छ। अनि यहाँनिर चाहिँ अब युनिक माछा पनि परेछ क्या अहिले चाहिँ। ल तपाईँहरूलाई म देखाएँ है त। यो चाहिँ टुडाक भन्छ है, यो टुडाक भन्ने खालको अर्को खालको माछा पनि परेछ। नि ल यो खालको माछा पनि परेछ यार साथीहरू, यो खालको परेछ। अनि यो त न्याङ्गा भइहाल्यो है त, यो चेप्टे माछा, तिते माछा भन्छ यसलाई चाहिँ। ल यहाँ दुईवटा अनि यहाँ सानो एउटा माछा छ, तिनवटा परेछ यो दामा। तिनवटा माछा मात्र, तिनवटा है यो एरियामा। कति सोचेको थियौ, कति जति सोचेको थियौ यहाँनिर,
मजै आएन नि त। कतिचोटि के चाहिँ
कति माछा पर्छ होला सोचेको थियौ?
ए दसौँ दसौँ यो जग्गामा हुन्छ भनेको
जे भने राम्रै पर्छ, 10-12वटा त पर्छ होला भन्ने सोचिरहेको छ, तिनवटा जब भने ठिकै छ। अब चाहिँ प्याक गर्ने हो अनि जाने हो है त। ल साथीहरू, भिजियो भिजियो। अब चाहिँ यो माछाहरू छ है त हाम्रो यहाँनिर, यो माछाहरू है, यो चाहिँ वारी परेको माछाहरू। पारीको माछा चाहिँ हामीले यहाँ प्याक गरिसक्यौँ, गरुङै छ त यार पारीको माछा चाहिँ। यो वारीको माछा पनि म प्याक गरिदिन्छु है, प्याक गर्ने हो, अब जाने हो बोकेर। गरौँ छ त यार।
छ नि 1.5 किलो जति
ल साथीहरू, अब चाहिँ लाग्यो है त। अहिले चाहिँ हामी आइसकेको छ हाम्रो वासस्थानतर्फ है त, सेल्टरतर्फ। यहाँनिर हामीले आएर चाहिँ माम पनि बसाइदिइसक्यौँ है त, देख्न सक्नुहुन्छ है। खाना पनि बसाइसकियो, देख्न सक्नुहुन्छ यहाँनिर बब्बल टाइपले माछा नि सुकिरहेछ।
जाडो भयो।
ब्रदरलाई एकदम जाडो भइरहेछ अरे, ऊ चाहिँ सुरुवाल लाउँदैछ है त, प्यान्ट। अनि यहाँनिर हामीले माछा केलाउनलाई तयारी गर्दैछ है त। अब माछा केलाउनु पर्ने हुन्छ साथीहरू। माछा चाहिँ एकदमै गह्रौँ छ यार आज त, बब्बलै छ जे भए पनि। ल अब ढिलो नगरिकन माछा केलाउँछौँ अनि खाना पनि पाक्दै गर्छ, माछा पनि केलाउँछ है त यहाँनिर। सिस्नो है, मैले ल्याएको सिस्नो यहाँनिर। अनि ब्रदरले यहाँनिर माछा पनि पकाउनलाई तयारी गर्दैछ है।
गरिसकेँ।
ओके ल, देख्न सक्नुहुन्छ हाम्रो माछाहरू दुईजनाले खाइसक्छ र। यहाँ देख्न सक्नुहुन्छ है माछा।
काकाहरू आउनुभएको छ।
अनि टक्क यहाँनिर आज सुकाइएन है, अर्को चाहिँ
अर्को सुकाइन त्यहाँ पोको पारेर राखेको छु। त्यो सुकायो भने अनि बिग्रिजान्छ है भरे, त्यही भएर त्यस्तै राख्ने।
ठिक छ, केही बात छैन। ल यहाँनिर अब माछा पकाउँछ है। अनि यहाँ हाम्रो काकाहरू र दाइ पनि आउनु भएको छ ल यहाँ परतिर, ल उहाँहरू पनि आउनु भएको छ है। ल अब उहाँहरू त फल्टै पकाउनुहुन्छ कि माछा यही दिने, यही भयो भने भइहाल्छ नि है।
छिटो पकाइ खाइहाल, हामी पकाइ खान्छौँ भन्नुहुन्छ।
ए ओके ल, यो भुट्नु चाहिँ भुटाम होइन फल्टै। हाम्रो माछलीहरू, माछली, वाउ, यहाँनिर हाम्रो सब्जी पनि बसाइदिइसक्यौँ है त। ल देख्न सक्नुहुन्छ माछा नि सुकिरहेछ। हाम्रो स्टे गर्ने ठाउँ है त यहाँ परतिर रहेको छ हाम्रो काका प्लस दाई है त। ल उहाँहरूको माछा हेर्न जाऊँ ल, माछा हेरेर आउँछु ल म। यहाँनिर काका र दाईले चाहिँ माछा कति पार्नु भएछ है त आज एक रातमा।
150।
बाफ्रे बाफ्रे, ठुल्ठुलो खालको माछा पार्नु भएछ यार। वाह, हाम्रोमा त खासै ठुलो त परेन। ल यो पनि ठुल्ठुलै हो तर अलिक बिग्रेछ यो। ल माछा चाहिँ यति धेरै पर्छ है त हाम्रो।
माछा माछा माछा।
काका यहाँ परतिर हुनुहुन्छ है। त्यो अब चाहिँ माछासँग खाना खानुपर्ने। माछा त अनि बाफ्रे यहाँ पनि माछाको पोकै छ। आम्मामा, कति ठाउँको माछाको पोका बोक्नु भएको छ तपाईँहरूले?
यो कोही ठाडो खोलाको हो, कोही अलिक अलिक ठुलो खोलाको, यसो मिलाएर।
यहाँ नि छ होइन, ठुलो खोला सानो खोलाको माछाहरू है, यति धेरै पार्नु भएको रहेछ उहाँहरूले।
ठुलो खोलाको माछा अलिक मिठो हुन्छ, अलिक सानो खोलाको मिठो हुँदैन र हामीले
त्यो भएको हुनाले छुट्याउनु भएको होइन त।
छुट्याएको
ओके ल, बब्बल बब्बल।
त्यस्तो गरिरहेको छौँ है हजुर।
ल ठिक छ ठिक छ। ओके त्यो साथीहरू हाम्रो चाहिँ माम पाकिरहेछ, अब पाक्छ अनि खान्छौँ है त। हाम्रो यहाँनिर पाकिसकेको सब्जी है माछा, हामीले सिस्नो पनि पकाउने प्लान गऱ्यौँ तर त्यो चाहिँ भएन है त, उहाँहरूको नि खाना पकाउनु पर्ने रहेछ। अनि त्यो भएको हुनाले ल हाम्रो खाना यहाँ परतिर छ, यहाँ सब्जी है त। ओके ल रेडी। अब खाना बोकेर हामी चाहिँ टाप कस्नु पर्ला जस्तो छ यो सेल्टरलाई छोडेर है त। साथीहरू माछा भात है त, माछासँग भात, त्यो नि खोलाको किनारमा बसेर टेस्ट गरौँ त।
अर्कै टाइपको।
दामी रहेछ नि। वाह, यो भएर पनि हो क्या, हामीले झोलसँग मात्रै झोल बनाएर खाएर पनि होला नि। टेस्टी भएछ। फाइनली अहिले चाहिँ खाना पनि खाइसक्यो टन्न गरी है त। यहाँनिर हाम्रो बाँकी चाहिँ कति उब्रेको छ त भन्नुहुन्छ भने चाहिँ खाना यति रह्यो, अनि माछा पनि अलिकति थोरै खाइसकिएन, यति रहेको छ है त। ल देखिहाल्नु भयो। ल खोला टक्क है, यो खोलाको छेउमा बसेर खानाको मजै बेग्लै थियो, अनि खाइसक्यौँ। अब एकैछिन हामी रेस्ट गर्छौँ है। अनि अरू अरू दाइहरू पनि आउनु भएको छ, उहाँहरूलाई नि म देखाइदिनेछु त उहाँहरू के कसरी के गर्नुहुन्छ भनेर।
भात हाम्रो बडा बजार भात।
ल पिकनिक चलिरहेछ, हामीले खाइसक्यौँ। यहाँ काका र दाइले चाहिँ अहिले खाँदै हुनुहुन्छ है त।
सेती भाषामा आज बडा खाटी खाइयो, बडा मजाले। उज्यालो भन्छ खोलाको
कति अँधेरोमा खानु होइन भित्रभित्र।
माछासँग एकदम ताजा ताजा माछा उज्यालो भन्छ, बडा मजाले खाइन्छ।
माछा र
गोर्खाली केटाले
नै।
गोरुको काँचो।
के को खान्छौ?
आजको रोसमा एकदम ताजा ताजा खसीको भन्दा।
ल माम खाएर हामी एकैछिन रेस्ट गऱ्यौँ, अनि काकाहरू दाइहरू पनि माम खानुभयो है। अब चाहिँ हामीले यहाँनिर प्याकिङ गर्नलाई स्टार्ट गरिसकेको छ है त। ल यहाँनिर अब प्याकिङ गर्छ है त।
यहाँनिर हाम्रो ब्यागहरू पनि रेडी भइसक्यो।
बिच कता पुगाइदियो नि त्यो दाजुहरूले।
हाम्रो त्यहाँनिर ब्यागहरू सबै रेडी पारिसक्यौँ है त। यहाँनिर रहेको थियो हाम्रो माछा है, यो माछा जुन चाहिँ हामीले खायौँ बाँकी, अनि बाँकी यहाँनिर रहेको छ हाम्रो लगभग 28-30वटा जति माछा छ है त। यो चाहिँ आलै बोकेर लाने हो घरतर्फ। आज चाहिँ हामी घर जान आँटिरहेको छ है। ल प्याकिङ गरेर लान्छ है त।
3000को माछा।
ओके ल, 3000को माछा छ है त हामीसँग आज चाहिँ। ल टक्क यसरी प्याक गर्ने हो, टक्क गर्ने हो, टक्क गरेर टक्क प्याक गर्ने अनि ब्यागमा लाउने, बोकेर हिँड्ने हो। ल फाइनली अहिले चाहिँ हामी रेडी भइसकेको छ। अब चाहिँ हामी लाग्ने छौँ है यो सेल्टरलाई छोडेर, यो लोकेसनलाई छोडेर आज चाहिँ घर जानुपर्ने हुन्छ। अनि आज पनि बसौँ कि भन्ने चाहिँ प्लान चाहिँ गरिरहेको थियौँ, तर जस अरू दाइ काकाहरू पनि हुनुहुन्छ नि त, उहाँहरूले हिजो यहाँदेखि मुनि छापिसक्नु भएको रहेछ होइन। आज चाहिँ फेरि उहाँहरू माथिपट्टि जानुभयो, हामीले पनि माथिपट्टि नै लगाएको थियौँ। त्यही हो, अब चाहिँ जाऊँ है यो सेल्टरलाई छोडेर। ओके ल, यति नै हो, टाटा बाई बाई भन्दै यहाँ स्ट्यान्ड चाहिँ छोडिन आँटेछ। ल साथीहरू, अब चाहिँ लाग्यौँ यो ठाउँलाई, यो लोकेसनलाई छोडेर है त। अब चाहिँ घर जानुपर्ने हुन्छ। अनि अब फिसिङ भिडियोहरू, अरू टाइपको भ्लग भिडियोहरू हेर्नलाई च्यानललाई सब्सक्राइब गरिराख्नु होला, सपोर्ट माया देखाइदिइराख्नु होला। अब चाहिँ हामी टक्क जानुपर्ने हुन्छ। कति भइसक्यो? 2:30?
3 बज्न लागिसक्यो।
3 बज्न लागिसक्यो। ल फाइनल लुक्स हेरौँ है त यहाँ टक्क तल है। तलपट्टि लाउने प्लान गरिरहेको थियौँ, तर जाल सबै लगाइसकेको थियो, त्यो भएको हुनाले हामी अब चाहिँ घर जाने फाइनल डिसाइड गरिसकेको छौँ। त्यही साथीहरू, यो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक गरिदिनु, सेयर गरिदिनु एन्ड च्यानल हेर्न हुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला। आगामी दिनहरूमा पनि हामी यस्तै खालको भ्लग भिडियो लिइरहनेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। Thank you so much for watching video. Okay, tata, bye bye everyone.